ल्याबमा पुगेको कति समयभित्र युरिन टेस्ट गरेर भ्याउनुपर्छ, थाहा छ तपाईँहरूलाई? रुटिन इक्जामिनेसनको कुरा गर्दैछु है म।
Mainly
Within 30 minutes.
Within minute. अरू केही?
एक घन्टाभित्रमा।
सबैजनाले 30 मिनटभित्र युरिन प्रोसेस गर्नुहुन्छ?
Within 1 hour. 1 hour, 2 hours.
है।
Within 1 hour.
यो एकदमै इम्पोर्टेन्ट कुरा छ। कति घन्टा रहेछ हेर्नुहोस् त।
2 hours.
After 2 hours.
Hello, Nana.
Urine should be नचिच्याउनु हो, नचिच्याम तर सञ्जयजी, म हटाउँछु है तपाईँलाई। भन्यो भन्यो, युरिनलाई ल्याबमा आएको भन्ने भन्दा पनि मेनली कलेक्सन भएको है, 2 घन्टाभित्र के गरिसक्नु पर्दो रहेछ? प्रोसेस गरिसक्नु पर्दो रहेछ। यदि हामीले युरिनलाई 2 घन्टाभित्र प्रोसेस गरेनौँ भने युरिन भएका केही चिजहरू के हुन्छन्, एक्ज्याक्ट फरक पर्छ। फर इक्जाम्पल, पिएच इन्क्रिज हुन्छ अरे। हामीले 2 घन्टासम्म त्यसलाई प्रोसेस गरेनौँ, 2 घन्टा पछाडि पिएच हेर्न थाल्यौँ भने त्यसले के गर्दो रहेछ? युरिनको पिएच बढाउँदो रहेछ। किन भन्दा म यसको नि मेकानिजम तपाईँहरूलाई म सर भनिदिन्छु होइन, जानिराख्दा हुन्छ है। यो युरिनमा एमोनिया हुन्छ हो, एमोनिया भन्दा नि युरिया हुन्छ हो।
हजुर।
नर्मली हो। युरिया ब्रेकडाउन भएर के बन्छ?
एमोनिया।
एमोनिया।
भन्छ। जब यो एमोनिया, युरिनमा त पानी पनि हुन्छ हो। एमोनिया पानीमा घुल्छ नि, यसले त्यसलाई के बनाइदिन्छ?
एल्कलाइन।
के बनाइदिन्छ? अल्कलाइन बनाइदिन्छ। भनेको एमोनियाको सोल्युसन भनेको अल्कलाइन हुन्छ। त्यो अल्कलाइन हुनु भनेको पिएच बढ्नु हो कि घट्नु हो?
बढ्नु।
बुझ्नुभयो पिएच कसरी बढ्दो रहेछ?
हजुर सर।
है, युरिया ब्रेकडाउन भएर एमोनिया बन्छ। एमोनिया जब पानीमा घुल्छ, त्यसले चाहिँ के गर्छ? अल्कलाइन सोल्युसन बनाउँछ, पिएच बढ्छ। क्रिस्टल्सहरू, अब साना साना आयोन्सहरू चाहिँ एक आपसमा रियाक्सन गर्ने र यिनीहरूको प्रोडक्ट साल्टहरू बनाउने क्रम चाहिँ के हुन्छ? कन्टिन्यू भइरहेको हुन्छ। त्यही कारणले क्रिस्टल्सहरू पनि बढ्छ है। किटोन बडिजहरू हामी पछि कुरा गर्छौँ। किटोन बडिजहरू यदि युरिनमा छन् र हामीले तिनीहरूलाई 2 घन्टासम्म टेस्ट गरेनौँ भने युरिनमा भएका किटोन बडिजहरू उडेर जान्छन्। यिनीहरू भोलाटाइल हुन्छ है। भोलाटाइल भन्ने शब्द प्रयोग हुन्छ यसलाई। भोलाटाइल हुन्छन्। यी किटोन बडिजहरू उडेर जान्छन्। पछि हामीले टेस्ट गर्दा नेगेटिभ आइदिन पनि सक्छ वा त 2 प्लसको 1+ आइदिन पनि सक्छ, घट्छ है। ग्लुकोज घट्दो रहेछ। यदि युरिनमा छ भने 2 घन्टासम्म हामीले टेस्ट गरेनौँ भने घट्दो रहेछ। किन घट्छ होला ग्लुकोज?
ब्याक्टेरियाले
ब्याक्टेरियाहरूको बढ्दै जान्छ ग्रोथहरू, अनि त्यही भएर।
एक्ज्याक्टली। यदि त्यहाँ ब्याक्टेरियाहरू केही छन् भने ब्याक्टेरियाले त्यहाँ युरिनमा भएको ग्लुकोजलाई के गर्छ? टुक्राइदिन्छ। ग्लाइकोलाइसिस गरेर उसले आफूले एनर्जी लिन्छ होइन, अनि त्यो ग्लुकोजलाई के गरिदिन्छ? घटाइदिन्छ है। यसरी घट्छ। ब्याक्टेरिया छन् भने के हुने भयो? घट्ने भयो कि बढ्ने भयो?
बढ्ने भयो।
घट्ने भयो।
कसरी घट्ने भयो ब्याक्टेरिया?
बढ्ने भयो।
युरिन आफैमा एउटा कल्चर मिडिया हो।
कल्चर मिडिया।
युरिनमा ब्याक्टेरियालाई खान पुग्ने कुराहरू टन्नै हुन्छ। भनेपछि खानेकुरा छ अनि ब्याक्टेरिया छ, अनि घट्छ कि बढ्छ?
बढ्छ।
बढ्छ।
बढ्छ है। त्यो खानेकुरा खान्छ अनि ब्याक्टेरियाहरू त नर्मली तपाईँको इन्टेरिक ब्याक्टेरिया, इकोलाईहरू कति कति समयमा दुईटा हुन्छ एउटाबाट, थाहा छ तपाईँहरूलाई जेनेरेसन टाइम?
15।
अराउन्ड 20 मिनट है। 20 मिनटमा एउटाबाट दुईटा हुन्छ, अर्को 20 मिनटमा दुईटाबाट चारवटा हुन्छ, हुँदै हुँदै जाने हो नि त होइन। त्यसो भएपछि यिनीहरू 2 घन्टाभन्दा बढी हुन थालेपछि बढ्दै गइरहेको हुन्छ है। अनि यदि आरबिसीहरू, डब्लुबिसीहरू, कास्टहरू त्यस्तो केही छन् भने यिनीहरू चाहिँ के हुन्छन्? यिनीहरू टुक्रिएर जान सक्ने चान्स हुन्छ। यो पनि मेनली तपाईँको अल्कलाइन युरिन छ भने अझ छिटो टुक्रिन्छ है। अल्कलाइन युरिन छ वा त हाइपोटोनिक भन्छ हामी, एकदमै पातलो युरिन क्या, पानी धेरै भएको, अरू घुलेका कुराहरू कम भएको युरिन छ भने यसमा के हुन्छ? यिनीहरू टुक्रेर जान्छन् है। र लास्टमा बिलिरुबिन, युरोबिलिनोजिन जस्ता केमिकल्सहरू घटेर जान्छन्। अब ओभरअलमा तपाईँले बुझ्नुपर्ने भनेको धेरै जसो चिजहरू चाहिँ के छन्?
के छन्? घट्ने चिजहरू छन्। बढ्ने चिज भनेको एउटा, यसलाई सम्झिनलाई सिकाइरहेको छु है मैले, यसलाई सम्झिनलाई बढ्ने भनेको एउटा पिएच रहेछ। त्यहाँ सिरियलली हेर्नु तल के के छ। एउटा पिएच रहेछ बढ्ने, अर्को के रहेछ?
Formation of crystal.
Bacteria multiplication भयो।
क्रिस्टल्स रहेछ, अर्को ब्याक्टेरिया। नर्मली यिनै तिनवटा हुनै बढ्ने, अरू चाहिँ के हुन्छन्? अरू घट्छन् 2 घन्टाभन्दा पछाडि राख्दा। बुझ्नुभयो? ल, यसैलाई यो मैले भनेका कुराहरूलाई अझ यो के कारण बढ्छ घट्छ भन्ने मैले यहाँ लेखिदिएको छु। सेम अघिकै कुराहरू मैले अघि बुझाइ नै सकेँ है। कलर के हुन्छ? कलर बढ्छ, क्ल्यारिटी घट्छ होइन। ग्लुकोज किन घट्छ भन्दाखेरि ग्लाइकोलाइसिस हुन्छ। किटोन किन घट्छ भन्दा यिनीहरू उडेर जान्छ। अनि बिलिरुबिन किन घट्छ, युरोबिलिनोजेन किन घट्छ, यो अलिकति डिटेलमा पढ्न मन लाग्यो भने तपाईँहरूलाई यहाँ छ है। नत्र भने हामीले 2 घन्टाभित्र टेस्ट गर्न पर्दो रहेछ। 2 घन्टाभित्र गरेन भने मुख्य मुख्य एउटा पिएच, एउटा ब्याक्टेरिया र एउटा क्रिस्टल्स बाहेक अरू चिजहरू प्रायः बढ्छ। अब गन्ध बढ्छ, यी कुराहरू बेग्लै छन् होइन। मुख्य हामीले टेस्ट गर्नुपर्ने कुराहरूमा चाहिँ त्यो तिनवटा कुराहरू बढ्ने हो है, यो हेर्नु होला। अब ल, 2 घन्टाभित्र प्रोसेस गर्न सके त ठिकै छ, अब सकिएन, अब के गर्ने? मानौ तपाईँको ल्याबमा युरिन आयो, तपाईँले 2 घन्टाभित्र प्रोसेस गर्न सक्नु भएन, अब गर्ने के?
गरेर राख्ने।
अब हामीले युरिनको प्रिजर्भेसन गर्नुपर्छ है, प्रिजर्भेसन गर्नुपर्छ। प्रिजर्भेसन गर्नको लागि हामीसँग दुईवटा मेथडहरू छ है। एउटा फिजिकल मेथड छ र अर्को के छ? Chemical method. र सकेसम्म बुझ्नुहोस् है, सकेसम्म हामी केमिकल मेथड्सहरू प्रयोग गर्दैनौँ। किन भन्दा यो केमिकलले केही न केही चिजलाई अल्टर गराउँछ, केही न केही युरिनको नर्मल कम्पोजिसनलाई फरक पार्छ नै होइन। र हामीले सबैभन्दा धेरै प्रयोग गर्ने र सबैभन्दा राम्रो method, best method of urine preservation भनेको के हो? के रहेछ हेर्नुहोस् त? रेफ्रिजरेसन है। फिजिकल मेथड्समा दुईटा मेथड छ, एउटा रेफ्रिजरेसन छ, एउटा फ्रिजिङ छ। फरक बुझ्नुहुन्छ यो दुईटा बिचमा?
फ्रिजिङ।
फरक बुझ्नुहुन्छ?
2 to 4 डिग्रीमा राख्ने हो भने।
2 to 8 degree सेल्सियसमा।
2 to 8 degree.
Refrigeration भनेको नर्मल्ली हामी +2 to 8 degree सेल्सियसमा गर्छौँ भने फ्रिजिङ भनेको माइनस टेम्परेचरमा गर्छौँ है, जमाएर राख्ने हो है। यो चाहिँ छोटो समयको लागि राम्रो मानिन्छ। फ्रिजिङ चाहिँ केही कुराहरू लामो समयको लागि स्टोरेज गर्न पर्यो भने फ्रिजिङ गर्ने हो है। र हाम्रो रुटिन युजमा सबैभन्दा best method of urine preservation भनेको कुन हो? रेफ्रिजरेसन हो। भनेको 2 to 8 degree सेल्सियसमा तपाईँले केमा राख्नुहुन्छ? रेफ्रिजरेटरमा राख्नुहुन्छ है। र यसले लगभग सबै कन्स्टिचुएन्टहरू के गर्छ? 24 घन्टासम्मलाई राम्रोसँग प्रिजर्भ गरेर राख्छ है। त्योभन्दा लामो समय प्रिजर्भ गर्नलाई के गर्नुपर्छ भन्नु होला। त्योभन्दा लामो समयलाई सकेसम्म हामी युरिन प्रिजर्भ गर्दैनौँ, अन्टिल एन्ड अनलेस कतै पठाउनु पर्यो भने। नत्र तपाईँको ल्याबमा आज आएको युरिनलाई 24 घन्टाभित्र तपाईँले प्रोसेस गर्न सक्नुहुन्न भने त भोलि अर्को मागे भइहाल्यो नि, किन त्यसलाई स्टोर गर्नु पऱ्यो होइन? तर ट्रान्सपोर्टेसनको लागि अलि लामो समय राख्नु पऱ्यो भने फ्रिजिङ पनि युज गर्न सकियो, नत्र भने हामी केमिकल प्रिजर्भेटिभ्सहरू युज गर्छौँ है। र मैले अघि नै भने, केमिकल प्रिजर्भेटिभ्सहरू सकेसम्म हामी प्रयोग गर्दैनौँ। किन भन्दा यो भनेको के हो भन्दा युरिनमा केही केमिकल मिसाइदिएपछि त युरिनको कम्पोजिसन त फरक परि नै हाल्छ नि त होइन। त्यही भएर यिनीहरूले सबैले युरिनको केही न केही प्रोपर्टीहरू चेन्ज गराइदिन्छन्। कसैले केहीलाई बिगार्छ, कसैले केहीले बिगार्छ होइन। यीमध्ये पनि सबभन्दा कम बिगार्ने भनेको के रहेछ?
Boric acid.
त्यही भएर केमिकल प्रिजर्भेटिभहरू मध्ये हामीले प्रयोग गर्नै पर्यो भने सबैभन्दा कमनली युज हुने के हो? बोरिक एसिड हो है, मोस्ट कमन प्रिजर्भेटिभ। र यो बाहेक अरू केमिकल्सहरू, for example hydrochloric acid, toluene, thymol, chloroform, formalin, यिनीहरू पनि युज हुन्छ है। यिनीहरू पनि युज हुन्छ र कुन कति क्वान्टिटीमा, कुनै ड्रपमा छ, कुनै ग्राममा छ, कुनै ट्याब्लेटमा छ, होइन। यो चाहिँ तपाईँहरूलाई यति डिटेलमा जानु चाहिँ पर्दैन। तपाईँहरूले जस्ट के बुझ्नुहोस् भन्दाखेरि युरिन प्रिजर्भेटिभ, फेरि है रिभिजन गर्दैछु है मैले। युरिन प्रिजर्भेसन गर्ने दुईवटा मेथडहरू छ, एउटा फिजिकल मेथड छ, एउटा केमिकल मेथड छ। फिजिकल मेथड मध्ये पनि रेफ्रिजरेसन छ एउटा, जसलाई हामी +2 to 8 degree सेल्सियसमा प्रिजर्भ गर्छौँ र फ्रिजिङ भनेको यसलाई के गर्छौँ, जमाएर माइनस डिग्री सेल्सियसमा राख्छौँ। र त्योमध्ये बेस्ट मेथड भनेको चाहिँ रेफ्रिजरेसन हो। यदि यो रेफ्रिजरेसन हामीसँग उपाय छैन भने अब हामी वा योभन्दा लङ टर्मलाई राख्नुपर्ने छ वा कुनै केमिकल स्पेसिफिक राख्नुपर्ने छ भने हामी त्यस्तो बेला केमिकल प्रिजर्भेटिभ बल्ल युज गर्छौँ। केमिकल प्रिजर्भेटिभ नै मिलेसम्म बोरिक एसिड युज गर्छौँ। बोरिक एसिडले नमिल्ने रहेछ वा बोरिक एसिड छैन भने अनि बल्ल हामी अरूतिर जान्छौँ, जस्तै hydrochloric acid, toluene, thymol, chloroform, formalin, यस्ता प्रिजर्भेटिभहरू हामी प्रयोग गर्छौँ भनेर यहाँ छ है। र यिनै प्रिजर्भेटिभहरू पनि तपाईँहरूलाई अझै डिटेलमा पढ्न मन लाग्यो भने मैले यहाँ एउटा टेबल राखिदिएको छु है। यसमा के के छन् भन्दाखेरि प्रिजर्भेटिभहरू, त्यसको फाइदा के, त्यसको बेफाइदा के र त्यसको एडिसनल इन्फर्मेसन केही छ भने भन्ने कुरा छ है। जस्तै रेफ्रिजरेसन हेर्नु है। रेफ्रिजरेसनको फाइदा के रहेछ भन्दाखेरि it does not interfere with chemical टेस्टहरू। कुनै पनि केमिकल टेस्टलाई यसले बिगारेन, कुनै पनि केमिकललाई यसले बिगारेन। अनि यसको बेफाइदा भनेको के भन्दा यसले स्पेसिफिक ग्राभिटी बढाइदिन्छ र यसले एमर्फस फोस्फेट्स, एमर्फस युरेट्सहरू बढाइदिन्छ। हुन पनि हो, तपाईँले याद गर्नुभएको छ कि छैन, अलिकति चिसो मौसमको बेला अथवा तपाईँले कुनै युरिनलाई फ्रिजमा, रेफ्रिजरेटरमा राख्नुभयो केही समय भन्यो भने सेतो धमिलो बनिरहेको हुन्छ युरिन। चिसोको बेला कति धमिला युरिनहरू देख्नुहुन्छ तपाईँले। त्यो भनेको के हो भन्दा चिसोले गर्दा त्यहाँ भएका एमर्फस फोस्फेट्स, युरेट्सहरू प्रिसिपिटेट भएका हुन् है। र यसको अर्को फाइदा भनेको ब्याक्टेरियल ग्रोथ पनि हुन दिँदैन 24 घन्टासम्म। त्यो भएपछि हामीलाई कल्चरको लागि नै प्रयोग गर्न मिल्यो है, यसको फाइदा। यसरी नै अर्को अब अर्को मैले छोड्ने एउटा बोरिक एसिडको हेर्नुहोस् है। बोरिक एसिड हामीले किन युज गरिँदो रहेछ भन्ने यसले पनि बताउँछ। Preserve protein and formed elements well. यसले प्रोटिन पनि जोगाउँछ र फर्मड एलिमेन्ट्स जति पनि छन्, सेल्सहरू, कास्टहरू, क्रिस्टल्सहरू जति पनि छन्, यिनीहरूले के गर्छ, जोगाउँछ यसले। र अरू कुनै पनि प्यारामिटरलाई यसले अल्टर गर्दैन, बिगार्दैन, एक्सेप्ट पिएच। पिएच त नाम नै बोरिक एसिड छ। एसिड लिएर हामीले युरिनमा हालिदिएपछि त्यसको पिएच बढ्छ कि घट्छ?
घट्छ।
घट्छ है। हो, यसले पिएचलाई चाहिँ अल्टर गराउँछ, अरूलाई खासै केही पनि फरक पार्दैन भनेर त्यही कारण यसलाई राम्रो मानिएको। तपाईँहरूलाई अझै डिटेलमा पढ्न छ भन्यो भने यिनीहरू यसो हेर्नु होला होइन, दुई चारवटाको इक्जाम्पल हेर्नु होला, नत्र त्यति धेरै इम्पोर्टेन्ट पनि छैन यो। प्रिजर्भेटिभ चाहिँ एकचोटि चाहिँ रिटर्नमा पनि सोधेको छ, 5 नम्बरमा सोधेको छ होइन।
एकचोटि सोधेको थियो सर।
5 नम्बरमा सोद्धाखेरि चाहिँ तपाईँहरूले यहाँबाट सुरु गर्ने है, जस्तै युरिनलाई 2 घन्टाभित्र प्रोसेस गर्नुपर्छबाट सुरु गर्ने, 2 घन्टाभित्र गर्न सकिएन भने हामी प्रिजर्भेटिभ युज गर्छौँ भनेर लेख्ने, प्रिजर्भेटिभ दुई टाइपको छ भनेर लेख्ने। अब यसमा चाहिँ अलिकति केमिकलहरूको तपाईँले नाम लेख्नुहुन्छ, सक्नुहुन्छ क्वान्टिटी लेख्नुहोस्, नसके पनि यताको सबैको जरुरी छैन होइन। बोरिक एसिड अनि हाइड्रोक्लोरिक एसिड, फर्मालिन, रेफ्रिजरेसन, यिनीहरूको फाइदा बेफाइदा चाहिँ अलिअलि हेर्नु होला। यो मैले खास पहिला पढाउँदिनँ थिएँ तपाईँहरूलाई, त्यो 2 वर्ष जति अगाडि एकचोटि 5 नम्बरमा सोधेको थियो, त्यही भएर यो टेबल पनि राखिदिन थालेको त्यस पछाडि होइन। अनि यो चाहिँ यसो अलिअलि अपडेटेड रहन, फेरि सोध्छ भन्ने चाहिँ होइन, तर पनि यो जानिराख्दा राम्रै हुन्छ है। यो थियो प्रिजर्भेटिभको कुरा। बुझ्नु भएको छ यहाँसम्म?
हजुर।
हजुर सर।
ल बोलौँ है। अब हामी बल्ल एक्चुअल ल्याबमा छिर्छौँ। कति बज्यो? 33। ओके, ल टाइम छ है हामीसँग। अब हामी युरिनको एक्चुअल इक्जामिनेसनभित्र छिर्छौँ। मैले सुरुमै भनेको थिएँ युरिन एनालाइसिसलाई डिफाइन गर्दैखेरि हामीले के के टेस्ट गर्छौँ भनेर है। अब तपाईँहरूले पुराना क्वेसन्सहरू हेर्ने बानी बसाल्नु भएको छ भने यो क्वेसन धेरै पटक सोधेको क्वेसन हो है। हामीले युरिनमा के के टेस्ट गर्छौँ लिस्ट गर भनेर है, युरिनमा के के टेस्ट गर्छौँ लिस्ट गर भनेर भन्छ। हामीले रुटिनली गर्ने टेस्टहरू भन्ने यही नै हुन् एउटा फिजिकल एक्जामिनेसन, दोस्रो केमिकल एक्जामिनेसन, तेस्रो माइक्रोस्कोपिक एक्जामिनेसन छ है। तपाईँहरूले यसमा अर्को एउटा पनि थप्नुपर्छ, जस्तै युपिटी जस्ता टेस्टहरूलाई हामीले के टपिक राख्ने भन्ने पनि आउला। यसमा अदर्स भनेर लेख्दा पनि हुन्छ है, नत्र इम्युनोलोजिकल टेस्ट भनेर लेख्दा पनि हुन्छ है। इम्युनोलोजिकल टेस्ट वा अदर्स भनेर युपिटीहरू पनि एउटा अर्को कलम बनाइदिनु भयो भने अब लगभग हाम्रो रुटिनली हुने टेस्टहरू सबै त्यहीँ पर्छन् है। र फिजिकल टेस्टमा, फिजिकल एक्जामिनेसन्समा हामी के के कुराहरू हेर्छौँ भन्दाखेरि है, यो हामीले हेर्ने होइन कि रुटिनले के के हेरिन्छ भन्ने हो। अब ल्याब अनुसार केही कुराहरू फरक पर्न सक्छ। हामी सबै अहिले के के कभर गर्ने म तपाईँलाई भन्छु। हामीले भोल्युम एउटा फिजिकल एक्जामिनेसनमा हेर्छौँ, अर्को कलर हेर्छौँ, युरिनको कलर के कस्तो छ, अर्डर, यो अर्डर खास हुनलाई फिजिकल एक्जामिनेसनको पार्ट हो, तर हामी रुटिनली गर्दैनौँ, तर यसले युरिनमा केही कुरामा सहयोग पुऱ्याउँछ। अहिले हामी डिटेलमा पढ्छौँ। एपियरेन्स, हेर्दाखेरि कस्तो छ युरिन है, त्यो कुराहरू हामी हेर्छौँ। र स्पेसिफिक ग्राभिटी, युरिनको स्पेसिफिक ग्राभिटी कति छ यो फिजिकल एक्जामिनेसनमा है। अनि केमिकल एक्जामिनेसन, केमिकल एक्जामिनेसनमा तपाईँ हामीले हेर्ने रुटिन तिनवटा प्यारामिटर भनेको यिनीहरू हो, युरिन पिएच, युरिन ग्लुकोज र युरिन प्रोटिन है। यो तिनवटा हामी कमनली हेर्छौँ। यसबाहेक पनि युरिनमा हजारौँ थरी केमिकल टेस्टहरू गर्न मिल्छ। किटोन बडिज, यो पनि आकल जुकल तपाईँहरूले गर्नुहुन्छ। Bilirubin, urobilinogen, blood, nitrite, leukocyte esterase, melanin होइन, यी लगायत हर्मोन, ड्रगहरू र 24 आवर है, 24 our urinary केमिकल्सहरू, युरिक एसिड, क्याल्सियम होइन, यो जति पनि गर्न मिल्छ। यसमा चाहिँ यो केमिकललाई त तपाईँहरूले जति पनि गर्न मिल्छ है। तर हाम्रो सिलेबसले खोजेको भनेको ब्लड, नाइट्राइट, ल्युकोसाइटिस यतिसम्म हो। खास अलिकति ध्यान दिएर हेर्नुपर्ने कुराहरू है। भने माइक्रोस्कोपिक इक्जामिनेसनमा त अब जे जे देख्न सकिन्छ ती सबै स्ट्रक्चर भए है, RBCs, WBCs, epithelial cell, cast, bacteria, yeast, parasite, crystals र आर्टिफेक्टहरू। आर्टिफेक्टहरू भनेर त हामी रिपोर्ट गर्दैनौँ, यिनीहरू झुक्क्याउने चिजहरू हुन् होइन। अरू कुराहरू हामीले हेर्नुपर्छ है। त्यही भएर तपाईँहरूले युरिनमा गरिने टेस्टहरू के के हुन् लिस्ट गर भन्यो भने मोटामोटी यिनै टेस्टहरू लिस्ट गर्दा हुन्छ। र हामीले अब तपाईँहरूले पढ्ने के हो भन्दा, अब आज हामी फिजिकल इक्जामिनेसनका केही प्यारामिटरहरू हेरौँ होइन। भोल्युम, कलर, अर्डर, एपियरेन्स, यिनीहरू सजिला छन्। एउटा स्पेसिफिक ग्राभिटी भ्याइएछ भने पढाउँला, नत्र नेक्स्ट क्लासमा पढाउँला। आज हामी यति पढ्छौँ है। अनि भोलि अथवा नेक्स्ट क्लासमा हामी यो डिटेलमा पढ्छौँ, तपाईँहरूलाई सधैँलाई चाहिन्छ। यो डिटेलमा पढ्छौँ, सधैँलाई चाहिन्छ। यो डिटेलमा पढ्छौँ र किटोन बडिज पनि डिटेलमा पढ्छौँ। हामी यो चारवटा प्यारामिटर डिटेलमा पढ्छौँ भनेको चाहिने चाहिने कुराहरू फोकस गरेर। र यो बाहेक bilirubin, urobilinogen, blood, nitrite, leukocyte esterase, यो चाहिँ म तपाईँहरूलाई सर ब्रिफमा यो पनि जानकारी गराउँछु, किन भन्दा यो पनि चाहिन्छ। माइक्रोस्कोपिक इक्जामिनेसनमा हामी यो सबै डिटेलमा पढ्छौँ। अबको एक क्लास हाम्रो यसमा जान्छ र अबको दोस्रो क्लास यसमा जान्छ। सम्भव भएसम्म आज फिजिकल इक्जामिनेसन भ्याइन्छ कि हेरौँ है, नभए नि हतार नगरौँ, बुझ्नु पऱ्यो तपाईँहरूले मेन कुरा है। फिजिकल भन्ने बित्तिकै हामीले के हो भन्दाखेरि हेर्दा, देख्दा, सुँघ्दा होइन, उचाल्दा कस्तो देखिन्छ, के गरिन्छ, यसका फिजिकल प्रोपर्टीहरू हेर्ने हो क्या हामीले है। अनि केमिकल इक्जामिनेसन भनेको युरिनमा हुनुपर्ने केमिकल्सहरू वा नहुनुपर्ने केमिकल्सहरू ठिक मात्रामा छन् कि छैनन्, नदेखिनुपर्ने केमिकल पो कतै छ कि भनेर केमिकल प्रोपर्टी हेर्ने हो। युरिनमा कुनै विशेष प्रकारका केमिकलहरू छन् कि छैनन्, छन् भने कति छन्सम्म पनि हेर्न सकियो। त्यो भनेको केमिकल इक्जामिनेसन। र अर्को भनेको माइक्रोस्कोपिक इक्जामिनेसन, नाङ्गो आँखाले नदेखिने तर के भन्दा माइक्रोस्कोपिक स्ट्रक्चर्सहरू जसलाई हामीले माइक्रोस्कोपको सहायताले हेर्न सकिन्छ, तिनीहरूलाई अध्ययन गर्ने भनेको माइक्रोस्कोपिक इक्जामिनेसन हो है। यो त अब डेफिनेसन डिफाइन गरिराख्न जरुरी छैन तपाईँहरूलाई, सबै बुझ्नु भएको छ। सुरु गरौँ भोल्युमबाट, फिजिकल इक्जामिनेसन अफ युरिन है। त्यसमध्ये पहिलो भनेको भोल्युम। भोल्युम भनेको केही अब तपाईँहरूले बुझ्ने भाषामा कति छ भनेर नाप्ने हो है, कति छ भनेर नाप्ने हो। यो चाहिँ मुख्यतया 24 our urine भोल्युमको रूपमा नापिन्छ हामीले है। 24 our urine volume कति हुन्छ अरे?
युरिन भोल्युम एउटा नर्मल मान्छेमा हामीले अघिल्लो क्लासमा पढेको?
1देखि 2 लिटर।
1देखि 2 लिटर।
2 लिटर।
1 to 2 litre हुन्छ है। अब यो भोल्युम चाहिँ किन हेर्ने हो भन्दा यस्तै कन्डिसन्सहरू क्या, जुन अस्ति हामीले पढाएको थियौँ नि, कुनै पनि नर्मल मान्छेको, कुनै पनि मान्छेको युरिन नर्मल अमाउन्टमा पास भइरहेको छ कि कम छ कि बढी छ भनेर हेर्नको लागि हो। कम बढी चाहिँ किन हुन्छ भन्दाखेरि मैले अघि नै भने नि, केही यस्ता क्लिनिकल कन्डिसन्सहरू हुन्छन् जसले युरिन आउट कम गराउँछ। जस्तै अघि मैले एउटा अटो इम्युन डिजिजहरूको कुरा गरेको थिएँ, एन्टिबडी एन्टिजेन रियाक्सन एकदम भयङ्कर भइदिने अनि त्यो गएर किडनीमा ब्लक गरिदिने, त्यसले गर्दाखेरि युरिन पासै कम भइरहेको हुन्छ। वा त किडनी ड्यामेजै भएको बेला पनि युरिनको भोल्युम कम हुन्छ होइन, त्यस्ता कुराहरू हुन्छन्। अनि अर्को भनेको युरिन बढी हुने, चाहिने भन्दा, नर्मल्ली प्रोडक्सन हुने भन्दा धेरै युरिन प्रोडक्सन हुने कन्डिसन्सहरू पनि हुन्छन्। जस्तै डायबिटिज इन्सिपिडस भन्ने तपाईँले सुन्नुभएको छ। त्यो डायबिटिज इन्सिपिडसमा मान्छेको हामीले 2500 एमएल भनेर पढ्यौँ होइन, के अरे 1000देखि 2000 एमएल, 2500 एमएलभन्दा माथि गयो भने पोलियुरिया भनेर पढ्यौँ। त्यो मान्छेको 5 र 7 लिटरसम्म, 10 लिटरसम्म हुनसक्छ युरिन होइन। त्यस्ता कन्डिसन्सहरूसँग रिलेट गर्नको लागि यो हामीलाई भोल्युम थाहा हुनुपर्छ है। यसबाट तपाईँहरूलाई क्वेसन आउने भनेको त्यही नर्मल भोल्युम कति हुन्छ भन्ने हो एउटा, अनि त्यही एन्युरिया, ओलिगुरिया, पोलियुरियाहरू भनेको के हो होइन, त्योहरू हो। यसमा चाहिँ केही पनि छैन, 24 our urine collection गर्न लगाउनु पऱ्यो अघि हामीले भनेको जस्तै, र त्यो जति युरिन ल्याएको हुन्छ त्यो सबैलाई यो भाँडोबाट नाप्नु पऱ्यो। यो भाँडोको नाम के हो?
Graduated cylinder.
यसलाई मेजरिङ सिलिन्डर अथवा ग्रेजुएटेड सिलिन्डर भन्छ। ग्रेजुएटेड भनेको यो नम्बर लेखेको वाला हो होइन, मेजरिङ सिलिन्डर अथवा ग्रेजुएटेड सिलिन्डर भन्छ। यो सिलिन्डरलाई सिलिन्डरमा राखेर नाप्ने हो, अनि जति छ त्यसलाई यति एमएल पर 24 our भनेर रिपोर्ट गरिदिने हो। यसमा अरू कुरा केही पनि छैन। र यो भोल्युमसँग रिलेटेड कन्डिसन्सहरू यहाँ केही दिएको छ जुन हामीले अस्ति पनि डिस्कस गरेका थियौँ। एन्युरिया, युरिनको भोल्युम कि त कति पनि छैन वा त 50 एमएलभन्दा कम छ भने हामी त्यो कन्डिसनलाई के भन्दो रहेछौँ? एन्युरिया भनेर भन्दो रहेछौँ। अनि ओलिगुरिया भनेको के रहेछ? यदि युरिनको आउटपुट हुनुपर्ने भन्दा कम छ भने, 400 ml per day भन्दा कम छ भने त्यसलाई ओलिगुरिया भन्छौँ भने पोलियुरिया भनेको के हो? पोलियुरिया भनेको के हो?
2.5 लिटरभन्दा बढी हुने।
हुनुपर्ने भन्दा बढी युरिन प्रोडक्सन भइरहेको छ भने हामी त्यसलाई पोलियुरिया भनेर भन्छौँ। मैले अस्ति तपाईँहरूलाई लेख्नु भएन, पोलियुरियालाई अर्को शब्द पनि प्रयोग गरिन्छ भनेर भनेको थिएँ, एकदमै इम्पोर्टेन्ट छ है। को कोलाई याद छ? को कोलाई याद छ पोलियुरियालाई अर्को शब्द पनि प्रयोग गरिन्छ भनेर भनेको?
डायुरेसिस सर।
डायुरेसिस है। तपाईँहरू भन्नुहोस् खै, एक दुईजनाले बाहेक एन्सरै भन्नु। डायुरेसिस है पनि याद गर्नु होला। यसमा भोल्युममा यति कुरा जाने हुन्छ है, अरू त्यस्तो विशेष केही पनि छैन, त्यही भएर म अलिकति स्पिडमा गइरहेको छु। यो दोस्रो के थियो अरे, हामीले के हेर्छौँ ल भन्नुहोस् त? अब त ल्याबभित्र छिरै हुन्छ तपाईँहरू। भोल्युम एउटा भयो, त्यस पछाडि हामी के हेर्छौँ?
कलर।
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 कलर हेर्छौँ। ल, युरिनको नर्मल कलर के हुन्छ?
Light yellow.
Light yellow.
Light yellow.
अथवा
Amber colour, straw colour है। युरिनको नर्मल कलर चाहिँ हामी पेल येल्लो अथवा लाइट येल्लो अथवा स्ट्र कलर भनेर भन्छौँ है। र यो स्ट्र भनेको चाहिँ तपाईँले पराल देख्नु भएको छ होइन, पराल जस्तो हल्का पहेँलो कलरको हुन्छ, लाइट येल्लो है। र कसले हो यो हल्ला गर्ने? माइक म्युट गरी गरी हल्ला नगरौँ न हजुर। ल, नर्मल कलर चाहिँ पेल येल्लो अथवा स्ट्र कलर अथवा लाइट येल्लो हुन्छ। र यो युरिनको नर्मल कलर दिनलाई तिनवटा चिजहरूले काम गरेका हुन्छन् युरिनमा। हेर्नु है, normal yellow color is due to three pigments। युरिनमा भएका तिनवटा केमिकलले गर्दा युरिनको कलर येल्लो देखिने हो, लाइट येल्लो देखिने हो है। त्यो पिगमेन्टहरू तिनवटा भनेको एउटा भनेको युरोक्रोम हो, एउटा युरो इरिथ्रिन हो र एउटा युरोबिलिन हो है।
है। यो मध्ये पनि जुन यो रातो बोल्डमा लेखेको छ नि युरोक्रोम भन्ने, यो मुख्य चिज हो जसले युरिनलाई के गर्छ, आफ्नो नर्मल कलर दिन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन है। युरिनले आफ्नो नर्मल कलर कुन केमिकलको कारण दिन्छ भनेर यो धेरै पटक सोधिएको क्वेसन हो युरोक्रोम है। मुख्य युरोक्रोम हो र त्यो बाहेक यो युरो एरिथ्रिन र युरोबिलिन भन्ने दुईटा पिगमेन्टहरू हुन्छन् जुन एकदमै कम मात्रामा हुन्छ, यिनीहरूको पनि सानो भूमिका हुन्छ। त्यही भएर तपाईँहरूलाई प्रायः जसो यो युरोक्रोम राखेर अप्सन दिएको हुन्छ होइन, तर यो तिनवटा पिगमेन्ट दियो, लास्टमा अल अफ the above दियो भने तपाईँहरूले के रोज्नुपर्ने हुन्छ?
All of the above.
Above रोज्नुपर्ने हुन्छ। यो कुरा एकदम क्लियर हुनुहोस् है। मेजर पिगमेन्ट भनेको युरोक्रोम हो, मुख्य पिगमेन्ट भनेको युरोक्रोम हो। युरोक्रोम बाहेक अरू दुईवटा पिगमेन्ट पनि हुन्छन् युरिनलाई कलर दिने। एउटा युरो इरिथ्रिन हो जसले रातो कलर दिन खोज्छ युरिनलाई, र युरोबिलिन हुन्छ जसले अलिकति ब्राउन टाइपको कलर दिन खोज्छ। यी दुईटा एकदमै कम अमाउन्टमा हुने हुनाले हामीले झ्याप्प देखिने कलर भनेको युरोक्रोमले दिनलाई भूमिका खेलेको हुन्छ है। यसमा नझोकिने है युरोक्रोम। यो त्यो नर्मल कलरको कुरा बुझ्नु भएको छ नि यहाँसम्म है?
हजुर हजुर।
अब नर्मल त नर्मल भइगए, एबनर्मल कलरहरू चाहिँ के के हुन्छन् र कस्ता ठाउँमा देखिन्छन्, कस्ता बेला देखिन्छन् भन्ने यो चित्रले देखाएको छ है। अब यो लाइट येल्लो नर्मल कलर भयो। युरिन डार्क येल्लो भयो भने त्यो चाहिँ के बुझिन्छ भन्दा युरिन कन्सन्ट्रेटेड छ भन्ने बुझिन्छ। त्यो कन्सन्ट्रेटेड भनेको पानीको मात्रा कम छ र त्यसमा घुलेका सोल्युटहरू जुन छन् सल्युटहरू धेरै छन् भन्ने बुझिन्छ है। यो पनि खासै ठुलो कुरा भएन। जस्तै तपाईँहरूले पानी हो भने पिसाब पहेँलो लाग्छ नि, कुरा त्यही नै हो। किन भन्दा तपाईँको पानी कम भयो, त्यहाँ घुल्ने कुराहरू धेरै भए, त्यसले गर्दा यो चाहिँ येल्लो भयो है। कहिलेकाहीँ पिसाब हरियो हुन्छ।
हजुरको भोइस कटेर आइरहेछ अहिले।
छैन होला विमलाजी, अरू साथीहरू बोलाउँदा काट्या हो?
छैन सर, ठिक छ।
छैन, ठिक छ विमलाजी, तपाईँको नेट केही गडबड होला, ठिक छ ल। अर्को बेला कहिलेकाहीँ बिरामीको वा कुनै मान्छेको पिसाब हरियो पनि हुनसक्छ। त्यो हरियो चाहिँ कति बेला हुन्छ भन्दाखेरि एउटा कारण भनेको स्युडोमोनास भन्ने ब्याक्टेरिया सुन्नु भएको छ होला। स्युडोमोनासले पानीमा घुल्ने खालका पिगमेन्ट प्रोडक्सन गर्छ। पिगमेन्टहरू जब स्युडोमोनासले युटिआई गराउँछ, स्युडोमोनासले पिसाबमा कतै इन्फेक्सन गराउँछ पिसाब बनाउने अर्ग्यानहरूमा भने त्यो अर्ग्यानमा यदि ब्याक्टेरियाले इन्फेक्सन गर्दा त्यसले निकालेको केमिकल युरिनमा मिसिएर हरियो पनि हुनसक्छ एउटा है। अर्को यो मिथाइलिन ब्लू भन्ने एउटा यो केमिकल हो। मिथाइलिन ब्लू तपाईँको युरिनमा कन्ट्याक्टमा आयो वा त मिसियो भने पनि त्यसले हरियो बनाउँछ है। मिथाइलिन ब्लू र मेन चाहिँ स्युडोमोनास भन्ने बुझ्नुलाई, यसमा अरू धेरै इम्पोर्टेन्ट कुरा केही छैन। अनि यदि पिसाबमा बिलिरुबिन छ अथवा बिलिभर्डिन छ, यो अब अलिकति डिटेलमा तपाईँहरूले पढ्नु भएको छैन होला है। पहिला बिलिरुबिन हुन्छ र त्यो बिलिरुबिन अक्सिडाइज भएपछि बिलिभर्डिन बन्छ खासमा है, बिलिभर्डिन बन्छ। यो बिलिरुबिन चाहिँ हल्का ब्राउन ब्राउन कलरको हुने हो, येल्लोदेखि ब्राउन कलरको भने यो बिलिभर्डिन चाहिँ हरियो ग्रिनिस ग्रिनिस कलरको हुन्छ होइन। जति बिलिरुबिन छ, जति बिलिभर्डिन छ, त्यति नै यसको रङ चाहिँ के हुने भन्दा yellow green to yellow brown हुने हो क्या है। पहेँलो चाहिँ पहेँलो नै भयो, तर ब्राउनिस पहेँलो कि हरियो जस्तो पहेँलो भन्ने कुरा हो। यो चाहिँ बिलिरुबिन भयो भने चाहिँ तपाईँको येल्लो ब्राउन हुन्छ र बिलिभर्डिन भयो भने चाहिँ ग्रिन ग्रिन कलरको हुन्छ है। यो पनि अलिकति याद गर्नुपर्ने कुरा छ। यी सामान्य कुरा हुने, त्यति धेरै छैन। अब मेन यहाँबाट आउँछ, यहाँबाट युरिन रातो भयो, के बुझ्नुहुन्छ तपाईँहरूले? के कारण युरिन रातो हुन्छ होला?
आरबिसी।
एउटा सबैजनाले धेरैले देखिरहेको भनेको युरिनमा रगत मिसियो, आरबिसी मिसियो भने त्यो रगत रातो हुन्छ, त्यो युरिन रातो हुन्छ। युरिनमा रगत हुने कन्डिसनलाई हामी के भन्थ्यौँ रे हिजो पढेको?
हेमाचुरिया।
अनि कहिलेकाहीँ आरबिसी भएर हुने भयो, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा आरबिसी हेर्दा देखिँदैन हामीले, आरबिसी हेर्दा देखिँदैन। हेमोग्लोबिन मात्र पनि युरिनमा हुन्छ कि कहिलेकाहीँ हेमोग्लोबिनले गर्दा पनि रातो देखिन्छ, अथवा हेमोग्लोबिन जस्तै अर्को एउटा प्रोटिन हुन्छ मायोग्लोबिन भन्ने। यो हेमोग्लोबिन, मायोग्लोबिन, आरबिसी जे भए पनि युरिन चाहिँ के हुन्छ, रातो कलरको हुन्छ। यो बाहेक तपाईँहरूले झिलिङ्गा खानुभएको, झिलिङ्गा थाहा छ कि छैन है? हाम्रो पोखरातिर झिलिङ्गा भन्छ, तपाईँहरूकोतिर के भन्छ कुन्नि? हो, त्यो झिलिङ्गाहरू एकदम भेराइटी भेराइटी कलरको हुन्छ नि होइन? हो, त्यस्तो कलरहरूले गर्दा नि कहिलेकाहीँ युरिनको कलरै अर्कै आइदिन्छ है। ती भनेका प्याथोलोजिकल कन्डिसन्सहरू होइनन्, ती इडिबल कलरका खाने खाने कलरका कारण त्यस्ता आएका हुन् होइन? नत्र प्याथोलोजिकल कन्डिसन भनेको तपाईँको रातो भनेको तिनवटा कारण हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। एउटा आरबिसी, अर्को हेमोग्लोबिन र अर्को के?
मायोग्लोबिन।
मायोग्लोबिन।
मायोग्लोबिन। यिनीहरूलाई कसरी छुट्याउने म सिकाउँछु है, अहिले नआत्तिनुहोस्। अनि अर्को भनेको कहिलेकाहीँ युरिन के हुन्छ, ब्राउन ब्ल्याक पनि भइदिन्छ है, एकदम गाढा खैरो वा कालो पनि भइदिन्छ। त्यो चाहिँ एउटा मिथ हेमोग्लोबिनिमिया भन्छ। तपाईँहरूलाई मिथ हेमोग्लोबिन भन्ने थाहा छ कि छैन? सुन्नु भएको छ कतै मिथ हेमोग्लोबिन?
हजुर।
के हो त्यो? के हो त्यो?
रिएक्सनमा आउन।
त्यो मिथ हेमोग्लोबिन सर, त्यो साइन मिथ हेमोग्लोबिनमा यो
Normally hemoglobin sir.
Abnormal haemoglobin किन एबनर्मल हुन्छ त्यो?
पोटासियम फेरिसाइनाइडसँग रिएक्ट भयो।
फेरिसाइनाइड भनेको त एउटा प्रोसिजर हो क्या, त्यता छोडिदिनु। तपाईँहरूलाई मिथ हेमोग्लोबिन भन्ने थाहा छ कि छैन? मैले त्यति बुझ्न खोजेँ।
अनस्टेबल हेमोग्लोबिन।
हेमोग्लोबिनमा आइरन कुन फर्ममा हुन्छ थाहा छ? नर्मल हेमोग्लोबिनमा?
Ferrous form.
Ferrous form. Ferrous form भनेको Fe2+ हो कि Fe3+ हो?
Fe2+।
यदि हेमोग्लोबिनमा आइरन फेरिक फर्ममा छ भने हामी त्यसलाई के भन्छौँ?
Fe3+।
यदि हेमोग्लोबिनमा आइरन फेरिक फर्ममा छ भने हामी त्यसलाई मिथ हेमोग्लोबिन भनेर भन्छौँ। बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो?
हजुर सर।
नर्मल हेमोग्लोबिनमा आइरन कुन फर्ममा हुन्छ? फेरस फर्ममा हुन्छ। तर त्यो अक्सिडाइज भएर यदि फेरिक फर्ममा छ भने हामी त्यसलाई मिथ हेमोग्लोबिन भनेर भन्छौँ है। यो कुरा बुझ्नु पर्यो। अक्सी हेमोग्लोबिन भनेको के हो?
अक्सी हेमोग्लोबिन भनेको हेमोग्लोबिन
अक्सी हेमोग्लोबिन भनेको के हो?
हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड भएपछि।
हेमोग्लोबिन जब अक्सिजनसँग बाइन्ड हुन्छ, त्यसलाई हामी अक्सी हेमोग्लोबिन भनिन्छ भन्नुभयो। अनि कार्बोक्सी हेमोग्लोबिन भनेको के हो नि?
ग्लोबिन कार्बन डाइअक्साइडसँग त्यो कम्बाइन गरेपछि।
CO2सँग कम्बाइन गरेर।
कार्बन डाइअक्साइडसँग कि कार्बन मोनोअक्साइडसँग?
Carbon monoxide.
ए, यस्ता कुराहरू तपाईँहरूले सबै जान्नुपर्छ। म पछि लेखेर दिउँला। कार्बन मोनोअक्साइडसँग बाइन्ड भएको छ भने त्यसलाई हामी कार्बोक्सी हेमोग्लोबिन भन्छौँ है। अनि कार्बन डाइअक्साइडसँग बाइन्ड भएको छ भने के भन्छौँ, थाहा छ तपाईँहरूलाई?
कार्बोक्सी।
100जना हुनुहुन्छ तपाईँहरू है। यो यस्ता बेसी कुराहरू जान्नुपर्छ है। तपाईँले कार्बामिनो हेमोग्लोबिन भन्ने सुन्नु भएको छ?
सर, सुन्ने कार्बा हेमोग्लोबिन भन्छ। हजुर सर।
Carbamino haemoglobin. Sulph haemoglobin भन्ने थाहा छ?
सर।
साइन मिथ हेमोग्लोबिन भन्ने थाहा छ?
हजुर सर।
अब यस्ता भेराइटी यिनीहरू पढौँ है, अहिले म यहाँ सबै पढाइनँ। मिथ हेमोग्लोबिन अनि अर्को एउटा अल्क्याप्टोन्युरिया भन्ने हुन्छ, यो एमिनो एसिड मेटाबोलिजमको डिसअर्डर हो होइन, त्यो के होतिर नजाउँ। यसमा पनि कालो पिसाब देखिन्छ। र अर्को इम्पोर्टेन्ट भनेको कहिलेकाहीँ कस्तो कन्डिसनमा मिल्की व्हाइट युरिन पनि देखिन्छ, दुध जस्तो सेतो युरिन पनि देखिन्छ। त्यो कन्डिसनलाई हामी काइल्युरिया भनेर भन्छौँ। यो धेरै पटक सोधेको क्वेसन हो यो पनि। र त्यो काइल्युरिया कस्तो कन्डिसनमा देखिन्छ?
फिलारियासिस।
लिम्फेटिक फिलारियासिसको बेला देखिन्छ।
Lymphatic filariasis.
Lymphatic फिलारियासिसलाई हामी अर्को के नामले पनि चिन्छौँ? एलिफेन्टाइटिस पनि भन्छ। उचेरिया ब्याङ्क्रफ्टीले कज गराउने एउटा डिजिज भयो हात्तीपाइले है, त्यो बेला के हुन्छ? मिल्की व्हाइट युरिन देखिन्छ है। यो थियो कलरको भेरिएसन है। अर्को हामीले एपियरेन्सको कुरा गर्छौँ फिजिकल एक्जामिनेसनमा। एपियरेन्सलाई अर्को भाषामा ट्रान्सपेरेन्सी पनि भन्छ, हेर्दा कस्तो देखिन्छ है। ट्रान्सपेरेन्सी भनेको हेर्दा कस्तो देखिन्छ। यसलाई म सजिलै यसरी बुझाइदिन्छु। एउटा पत्रिका लिने, पछाडिपट्टि युरिनलाई एउटा क्लिन टेस्ट ट्युबमा राख्ने, अनि हेर्नुहोस् है, पछाडि लेखेको जस्ताको तस्तै बुझियो भने त्यो भनेको के भयो? क्लियर देखियो, पछाडिको केही पनि घुलेको चिजहरू देखिएन भन्यो भने त्यो क्लियर भयो है। दोस्रो, हेर्दाखेरि अलिअलि घुलेका चिजहरू छन् होइन, तर पनि पछाडिका कुरा क्लियर बुझ्न सकिन्छ भने त्यसलाई हामी के भन्छौँ? स्लाइटली क्लाउडी भनेर भन्छौँ वा स्लाइटली टर्बिड भन्छौँ है, क्लाउडी वा टर्बिड। अनि तेस्रो, घुलेका केही कुराहरू देखियो, धमिलो देखियो, तर पछाडिका कुराहरू देख्न चाहिँ देखियो तर पुरा देखिएन कि के हो के हो जस्तो देखियो नि त, यो अलिअलि लेखेको देखिएछ तर क्लियर बुझिँदैन भने त्यसलाई हामी के भन्छौँ? क्लाउडी भनेर भन्छौँ है। र ड्याम्मै देखियो, केही पनि देखिएन भने हामी त्यसलाई के भन्छौँ?
टर्बिड।
टर्बिड भन्छौँ है। ट्रान्सपेरेन्सी हेर्ने तरिका यही नै हो, यही कुरा यहाँ लेखेको छ, हेर्नुहोस् त। क्लियर भनेको घुलेका खासै केही कुराहरू पनि देखिएन, सफा छ, त्यसलाई हामी क्लियर भन्छौँ। हेजी अथवा स्लाइटली क्लाउडी भन्छ है। स्लाइटली क्लाउडी भनेको चाहिँ केही घुलेका चिजहरू भए तर पछाडिको अक्षरहरू हामीले पढ्न सक्छौँ, यो भनेको स्लाइटली क्लाउडी भयो। क्लाउडी भनेको चाहिँ पछाडि लेखेका कुराहरू त देख्न सकिन्छ तर अक्षरहरू बिग्रेका छन् वा क्लियर छैनन्, त्यो भयो भने क्लाउडी भयो भने टर्बिड। टर्बिड भनेको चाहिँ हामीले पछाडि लेखेका कुरा केही पनि देखिएन, झ्याप्पै छेकियो भने त्यसलाई टर्बिड भनिन्छ। अब तपाईँहरूले एकदम कमन सेन्स लगाएर भन्नुहोस् त, युरिनलाई क्लियर बनाउने, हेजी बनाउने, क्लाउडी बनाउने, टर्बिड बनाउने केले होला? भनेको युरिनलाई धमिलो बनाउने वा सफा बनाउने भन्ने के कुरामा भर पर्छ होला? युरिनमा भएका कस्ता कुरामा भर पर्छ होला?
डब्लुबिसी,
पस सेलहरू,
सेल्सहरू अनि
ब्याक्टेरिया इन्फेक्सनमा
ब्याक्टेरियाहरू अनि प्रोटिन धेरै भयो भने युरिन धमिलो हुन्छ?
हुँदैन।
तपाईँले यहाँ एउटा बेसिक कन्सेप्ट, जिन्दगीभरलाई काम लाग्ने कन्सेप्ट के चाहिँ लिनु पर्यो भन्दा, जति पनि कुराहरू हामीले माइक्रोस्कोपमा हेर्दाखेरि देख्छौँ नि वा नाङ्गो आँखाले देख्छौँ नि है, त्यस्ता कुराहरू धेरै भएपछि युरिन टर्बिड हुने हो। फर इक्जाम्पल, पस सेल्स धेरै भयो भने युरिन टर्बिड हुन्छ हो?
हजुर।
आरबिसी धेरै भयो भने युरिन टर्बिड हुन्छ हो?
हजुर सर।
इपिथेलियल सेल्स धेरै भयो भने युरिन टर्बिड हुन्छ। क्रिस्टल्स धेरै भयो भने युरिन टर्बिड हुन्छ। कास्ट धेरै भयो भने युरिन टर्बिड हुन्छ। त्यसै गरी ब्याक्टेरिया धेरै भयो, इस्टहरू धेरै भयो होइन, यी सबै कुराहरू भयो भने युरिन धमिलो हुन्छ। तर प्रोटिन धेरै भयो भने युरिन धमिलो हुन्छ?
हुँदैन।
हुँदैन, प्रोटिन ग्लुकोजले
हो, यो कुरा बुझ्नुहोस् है, प्रोटिनले गर्दा धमिलो हुँदैन, ग्लुकोजले गर्दा धमिलो हुँदैन है। यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। जे कुरा हामीले माइक्रोस्कोपमा हेर्दाखेरि देख्छौँ, सजिलोको लागि जे कुरा हामीले माइक्रोस्कोपमा हेर्दाखेरि देख्छौँ तिनै कुराले युरिनलाई के गर्ने हो? धमिलो है। यहाँ लेखेको कुरा त्यही नै छन्, यसमा अरू धेरै जान्नुपर्ने कुरा केही पनि छैन। अब मैले अघि एउटा कुरा, यो पनि एकचोटि क्वेसन सोधेको छ, त्यही भएर मैले देखाउन खोजेको। हेर्नु है, युरिन रातो देखियो, रातो के कारणले हुन सक्छ भन्यो हामीले अघि, याद भयो तपाईँहरूलाई?
आरबिसी, हेमोग्लोबिन,
आरबिसीको कारणले,
आरबिसीको कारणले, अनि
हेमोग्लोबिन,
हेमोग्लोबिन र मायोग्लोबिन।
हेमाटुरिया।
कारण चाहिँ मानौ तपाईँको ल्याबमा एउटा युरिन आयो, त्यो युरिन चाहिँ के कारण रातो भयो भनेर पत्ता लगाउनलाई हामीले यो फ्लो चार्ट युज गर्न सक्छौँ भनेर दिएको हो मैले। हेर्नु, यदि युरिन रातो छ, हेर्नु है, यो कलरको कुरा गऱ्यौँ हामीले, कलर रातो छ र क्लाउडी छ भनेको धमिलो छ। युरिन रातो छ र धमिलो छ भने त्यो चाहिँ के कारण हुन्छ? Red blood cells. यसलाई कहिलेकाहीँ तपाईँहरूको स्मोकी भनेर पनि भन्छ है क्लाउडीलाई, धमिलो है। अब यसमा अलिकति कन्फ्युजन, अब तपाईँहरू अलिक बढी पढ्नु भएको छ भने हामीले धेरैलाई रिकमेन्ड गर्ने किताब भनेको मोनिका चिजबर्गको, सामान्य ल्याबको लागि होइन। मोनिकामा यसको एन्सर तपाईँहरूले अर्कै भेट्न सक्नुहुन्छ, तर तपाईँहरूले बुझ्नुहोस् यो है। मैले यो चाहिँ युरिनालाइसिस एन्ड बडी फ्लुइड्स भन्ने इन्टरनेसनल किताब फलो गर्छु मैले चाहिँ, यसमा भएको कुरा हो होइन। यदि युरिन रातो छ र धमिलो छ भने यो के कारण हुन्छ हेर्नुहोस् त?
हेमाचुरियाको कारणले।
आरबिसीहरूले।
आरबिसी। युरिन रातो छ तर के छ?
क्लियर छ।
क्लियर छ, क्लियर छ, धमिलो छैन, सफा रातो छ भने त्यो चाहिँ कि त हेमोग्लोबिनको कारण हुन्छ कि त के को कारण हुन्छ? मायोग्लोबिनको कारण है। र अब यस्तो छ भने हामी माथि रगतको प्लाज्मा हेर्छौँ। क्लियर रातो छ भने, क्लियर रातो छ भने हामी रगतको प्लाज्मा हेर्छौँ। यदि रगतको प्लाज्मा पनि रातै छ भने त्यो के कारण हुँदो रहेछ? हेमोग्लोबिन हेमोग्लोबिनको कारण हुँदो रहेछ भने रगतको प्लाज्मा सफा छ भने त्यो के कारण हुँदो रहेछ? के अरे नर्मल छ भने, क्लियर छ भने त्यो के कारण हुँदो रहेछ?
मायोग्लोबिन।
मायोग्लोबिन।
मायोग्लोबिनको कारण। तपाईँलाई इक्जाममा सोध्ने भनेको चाहिँ हेर्नु है, यो रातो रातो भने तापनि, तपाईँलाई पिङ्क भने तापनि, पिङ्क हुँदै रातो हुँदै एकदम डिप रातो अथवा ब्राउनसम्म सोध्न सक्छ। हेर्नु है, भनेको brown smoky urine, brown cloudy urine यसरी सोध्यो भने त्यो भनेको के रहेछ भन्ने बुझ्नु पर्यो, आरबिसीको कारण रहेछ है। आरबिसीको धमिलो भन्ने बित्तिकै के सम्झिनु पर्यो? आरबिसी सम्झिनु पर्यो है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा बुझाउन खोजेको। अर्को एउटा छ अर्डर। फिजिकल टेस्टमा हामीले के के पढ्यौँ?
कलर,
कलर, ट्रान्सपेरेन्सी र अर्डर है। यो आजको हाम्रो लास्ट टपिक हो। अर्डर भनेको गन्ध कस्तो आउँछ भन्ने हो है, गन्ध कस्तो आउँछ भन्ने हो। र यो हामीले रुटिन इक्जामिनेसनमा त्यो हामीले के गरिँदैन, रुटिन इक्जामिनेसनमा हामीले रिपोर्ट गर्दैनौँ, तर पनि यसले केही कुराहरूमा चाहिँ हामीलाई सहयोग पुऱ्याएको हुन्छ है। अब यो नर्मल युरिनको गन्ध खासमा एरोमेटिक भन्छ। एरोमेटिक भनेको चाहिँ कस्तो हो भन्दाखेरि हल्का स्विट स्मेलिङ टाइपको हो क्या है, हल्का बस्ताको जस्तो हुन्छ होइन। त्यो चाहिँ के कारण हुने हो भन्दा त्यो युरिनमा भोलाटाइल तपाईँको अर्ग्यानिक एसिडहरू हुन्छ, त्यो एसिडहरूको कारण गन्ध आउने हो है। तर कहिलेकाहीँ एकदम फरक खालको गन्धहरू आउँछ जसले गर्दा यो कन्डिसन हो भनेर पत्ता लगाउन हामीलाई सहयोग पुग्छ। फर इक्जाम्पल अलिक बढी गनायो र एमोनिया जस्तो, एमोनियाको एकदम आफ्नै गन्ध हुन्छ है, एमोनिया जस्तो गनायो भने हामीले के बुझ्न सक्छौँ भन्दाखेरि ब्याक्टेरियाले त्यो युरिनमा के गर्यो, त्यहाँ भएको युरियाहरू टुक्रायो, एमोनिया बनाइदियो, अनि त्यो एमोनिया गनायो, एउटा बुझ्न सकियो। अर्को हुन्छ युटिआईमा त्यो युरिया टुक्राउने युरिएज प्रोड्युसिङ ब्याक्टेरियाहरू हुन्छ होइन, तिनीहरूले के गर्छ, युरिया टुक्राएर, युरिएजले युरिया टुक्राएर एमोनिया बनाउँछ। वा त अर्को कुरा हामीले अघि नै पनि बुझिसक्यौँ, 2 घन्टा वा 3 घन्टाभन्दा पछाडि जति युरिन पुरानो हुँदै जान्छ त्यति धेरै त्यो युरिनमा के हुन्छ, एमोनिया बन्दै जान्छ, अनि त एमोनिया गनाउने भयो नि त होइन। त्यो भएर एउटा कुरा यो छ। अर्को कुरा फ्रुटी अथवा स्विटी फलफुल जस्तो, अलिकति बिग्रेको फलफुल जस्तो है, बिग्रेको फलफुल जस्तो गनाउने भनेको तपाईँको युरिनमा किटोन बडिजहरू भयो भने है। किटोन बडिज भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भन्दा गन्ध याद गर्नलाई यो सुगर भएको मान्छे अनि अलिकति लामो समय तपाईँ आफै पनि भोकै बस्नुभयो भने तपाईँको मुख गनाउँछ है, हामी सबैको गनाउँछ, नर्मल हो होइन। हो त्यो गन्ध भनेको मुख्यतया किटोन बडिजबाट आउने गन्ध हो है। कोही मान्छेको पिसाब त्यस्तै गनाउँछ क्या, मेनली डायबेटिकहरूको। यो के कारण हो भन्दा किटोन बडिजहरू भएको कारण हो है। डायबिटिस अनि लामो समय भोकै बस्दा वा त एकदम भोमिटिङहरू भइरहेछ भने त्यस्तो बेला यो युरिनमा चाहिँ के हुन्छ, अलिकति बिग्रेको फलफुल जस्तो गनाउँछ। त्यो भनेको ब्युटी अथवा स्विट स्मेल हो, त्यो किटोन बडिजहरू भयो भने भेटिन्छ। अर्को एउटा म्यापल सिरप युरिन डिजिज भन्ने हुन्छ। यो अब हामी यो पनि एमिनो एसिड डिसअर्डर नै हो, अघि हामीले अल्काप्टोन्युरिया भने जस्तै होइन। यो म्यापल सिरप युरिन डिजिज भनेको चाहिँ त्यो उसमा पोल्छ नि, के अरे चिनी बनाउने बेलामा चिनी भट्टामा पोल्छ नि होइन, त्यस्तै गन्ध आउँछ क्या यो। र यसको लागि चाहिँ अब अरू डिटेलमा नजाउँ, तपाईँहरूले त्यस्तो गन्ध आयो भने चाहिँ म्यापल सिरप युरिन डिजिज हो कि भन्ने थाहा हुँदो रहेछ भनेर बुझ्नुहोस्। अनि अर्को एउटा मौजी भन्ने हुन्छ। मौजी भनेको चाहिँ यो चिसो ठाउँमा ढुसी गनाउँछ नि होइन, त्यस्तै त्यस्तै हो त्यो फिनाइल किटोन्युरिया भन्ने, यो पनि अर्को एउटा एमिनो एसिड डिसअर्डर हो होइन, त्यो बेला देखिन्छ। यिनीहरू खासै धेरै इम्पोर्टेन्ट छैन है, तर एउटा यो चाहिँ इम्पोर्टेन्ट छ, फिसी माछा माछा गनाउने जस्तो है। यो चाहिँ एउटा टाइरोसिनेमिया भन्छ, यो टाइरोसिनहरू शरीरमा धेरै भएको मात्रामा युरिनमा यसको मेटाबोलाइट्सहरू जाने हो। अर्को भनेको चाहिँ तपाईँको प्रोटियस भन्ने ब्याक्टेरियाले इन्फेक्सन गर्यो भने चाहिँ त्यो बेला यो एकदमै माछा माछा जस्तो अथवा सेमिनल स्मेल पनि भन्छ होइन, सेमिनल स्मेल भन्छ, सिमेन जस्तो यस्तो स्मेल आउँछ। यो चाहिँ एउटा याद गर्नु होला, अरू त्यति धेरै जरुरी चाहिँ छैन होइन, तर पनि अब सिलेबसमा युरिनको बारेमा, युरिन एनालाइसिसको बारेमा पढ्नु भनेपछि यो कुराहरू चाहिँ तपाईँ हामीले पढ्दा हुन्छ। समय छ, इक्जामको डेट आइसकेको छैन है। यहाँ दुई चारवटा कुराहरू चाहिँ यही हेर्नु होला। यो गन्ध हामी प्र्याक्टिकल्ली गर्दैनौँ, सक्दैनौँ, त्यही भएर धेरै जरुरी पनि छैन है। र अर्को रह्यो स्पेसिफिक ग्राभिटी, म यो तपाईँहरूलाई अर्को टपिकमा कुरा गर्छु, अर्को दिनमा कुरा गरौँला, आज धेरै भयो है। केही छ यहाँसम्म नबुझेको?
सर यो जुन किटोन बडी छ नि सर, हाम्रो जेनरली तिनवटा हुन्छ नि।
हजुर हजुर,
बिटा हाइड्रोक्सीब्युटारेट। अनि सर जेनरली युरिनमा कुन किटोन बडी देखिरहेको हुन्छ? बिटा हाइड्रोक्सीब्युटारेट।
युरिनमा बिटा हाइड्रोक्सीब्युटाइरेट अनि तिनवटा किटोन बडिजको नाम भन्नुहोस् त।
बिटा हाइड्रोक्सीब्युटारेट, एसिटोएसिटेट अनि एसिटोन।
एसिटोन है। किटोन बडिजहरूको सबै दुईटै किटोन बडिजहरू बन्ने भनेको केबाट हो थाहा छ? तिनवटा किटोन बडिज हुन्छ नि, तिनवटा किटोन बडिज मध्ये सबभन्दा पहिला एउटा किटोन बडिज हुन्छ, त्यस पछाडि अर्को के हुन्छ?
एसिटो एसिटेट बन्छ सुरुमा।
हो, एक्ज्याक्टली, एसिटो एसिटेट बन्छ, त्यस पछाडि त्यहीँबाट अरू दुईटा किटोन बडिजहरू बन्ने हो है। र ketone bodies beta hydroxy butyrate, ketone bodies मध्ये बिटा हाइड्रोक्सी ब्युटाइरेट चाहिँ ब्लडमा धेरै हुन्छ, तर युरिनमा पनि जाने त त्यही नै हो है। युरिनमा एसिटो एसिटेट पनि जान्छ, सबभन्दा धेरै युरिनमा जाने भनेको एसिटो एसिटेट हो भनेर बुझ्नुहोस् है तपाईँहरूले। र हाम्रो टेस्टहरूले पत्ता लगाउने पनि एसिटो एसिटेट नै हो। हाम्रो टेस्टहरूले बिटा हाइड्रोक्सीब्युटाइरेट पत्ता लगाउन सक्दैन, बुझ्नुभयो? कि हामी पछि किटोन बडी पढ्ने बेलामा कुरा गर्छौँ। यो किटोन बडी मध्ये कुन रगतमा धेरै हुन्छ, कुन युरिनमा धेरै हुन्छ, कुन हामीले गर्ने रोटेरास टेस्टले कुन किटोन बडी पत्ता लगाउन सक्छ, कुन किटोन बडी पत्ता लगाउन सक्दैन, यो हामी केमिकल इक्जामिनेसनमा पढ्छौँ नआत्तिने।
हस् हुन्छ सर।
है, अरू केही छ? बिटा हाइड्रोक्सीब्युटाइरेट धेरै अमाउन्टमा हुन्छ नै, तर हामीले त्यसलाई के गर्न सक्दैनौँ भन्दा नर्मल टेस्टले डिटेक्ट गर्न सक्दैनौँ, त्यही कारण हामीले एसिटोएसिटेटलाई चाहिँ आधार मान्ने हो त्यो बेला। किन अनि अरू दुईवटा किटोन बडी पनि एसिटोएसिटेटबाटै बन्ने भएको कारण त्यसले ओरिजिनल स्ट्याटसलाई रिप्रेजेन्ट गर्छ, त्यसमा केही पनि समस्या छैन। अरू
छैन सर, अब सर ठिक छ।
अर्बिनाले एउटा सोध्नु भएको छ, युरिनमा किटोन बडिज 2+ तर सुगर निल हुन्छ किन भन्नुभयो? डायबिटिज मात्र एउटा कन्डिसन होइन किटोन बडिजको लागि है, त्यो कुरा बुझ्नु होला। मैले त्यहाँ अघि लेखेको थिएँ, स्टारभेसन पनि एउटा कन्डिसन हो, भोमिटिङ, सिभियर भोमिटिङहरू पनि अर्को कन्डिसन हो होइन। त्यही भएर डायबिटिज किटोन बडी देखिँदैमा सुगर हुनै पर्छ भन्ने चाहिँ म्यान्डेटरी होइन है। यो हामी कुरा गर्छौँ है नआत्तिने। आजलाई तपाईँहरूले अब यो फिजिकल इक्जामिनेसन्सहरू सर हेर्नुहोस्, म यो स्पेसिफिक ग्राभिटीको पनि नोट कम्प्लिटै पठाइदिन्छु, हामी अर्को दिन डिस्कस गरौँला है।
Okay sir.
ल, स्पोट युरिन क्रेटिनिन, ल अरू अब अरूले लिभ गर्दा नि भयो। सुजाता, स्पोट युरिन क्रेटिनिन रेसियो भन्नुभयो। युरिन क्रेटिनिन रेसियो भन्दा नि युरिन प्रोटिन क्रेटिनिन रेसियो होला तपाईँले भन्न खोजेको है। युरिन पिसिआर अथवा एल्बुमिन क्रेटिनिन रेसियो भन्छ, एसिआर। त्यो चाहिँ आजकल है, आजकल पपुलर छ। किन पपुलर छ भन्दा त्यसलाई हामी युरिन 24 our urine प्रोटिनको अल्टरनेटिभको रूपमा लिन्छौँ है। 24 our urine protein त्यति सजिलो भएन नि त, मान्छेलाई 24 घन्टासम्म युरिन कलेक्सन गर्न पर्यो, बाहिर हिँड्न पाइएन होइन, भाँडो लिएर डुल्ने कुरा भएन, असजिलो हो। त्यसपछि मान्छेले त्यसको विकल्पको रूपमा किडनी फङ्सन हेर्नलाई प्रोटिन क्रेटिनिन रेसियोलाई के गर्यो, अघि सार्यो र त्यसले गर्ने काम जुन 24 our urine प्रोटिनले गर्ने काम यही प्रोटिन क्रेटिनिन रेसियोले त्यसैले रिप्रेजेन्ट गर्छ भन्ने हिसाबमा आजकल प्रोटिन क्रेटिनिन रेसियो टेस्ट हुने हो। तपाईँले भन्न खोज्नुभएको सायद त्यही नै हो जस्तो लाग्यो, क्रेटिनिन रेसियोले।